हामीले आलु पनि ल्याएको छौँ है यो अलिकता आलु, पिरो पिरो आलु। बल्ल बल्ल यसो रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ है त। दिदी चौरी अगायो।
ए आज त टेक सरको बर्थडे, ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि त यार, खै भन्नु।
यो जिन्दाबाद, बर्थडे पार्टी, बर्थडे पार्टी जिन्दाबाद जिन्दाबाद।
Happy birthday to you sir.
Oh thank you so much, thank you so much.
Video हान्ने मैले कस्तो लागिरहेको छ अनुभव?
Oh my God, अहिले चाहिँ हामी यो फिल्म सिटी डाङडुङ्गेमा आइपुगेका छौँ। भिनपा 8, यो 8 होइन दाइ, 9, भीमेश्वर नगरपालिका वडा नम्बर 9 मा रहेको यो मिनी सैलुङ पनि भनिँदो रहेछ है। अनि त्यसपछि डाङडुङ्गेमा रहेको यो फिल्म सिटीमा आएको छ। पानीले यस्तो भिजाइरहेको छ, यस्तै हो। Welcome film city. ल फिल्म सिटी आयो है अब चाहिँ। Wow, look like Sailung but different. एकदम पानी परिरहेको छ, मेरो पछाडि चौरी छ।
त्यता चौरी, त्यता चौरी।
के गर्नु, पानीमा घुम्नुको पनि आनन्द छुट्टै नै छ। ल हाम्रो हाकिम सर, हाकिम सर अब एकदम फोटो खिच्नलाई रेडी हुनुहुन्छ। कस्तो हो अनि पोस्दै।
म पनि यसो गरेँ यसरी शाहरुख खान स्टाइल हो।
हाकिम सरको पोज। ल ल ल सर, ल ल ल।
यसो शाहरुख खान कसरी यहाँ डाइरेक्टर छ नि
कस्तो रे, म सिकाउँछु सर। डिरेक्टरको डिरेक्टर
यसो होइन।
ए होइन सर त्यो। तेरे ना
शाहरुख खानको पोचा अनि तेरो नाम।
त्यसलाई चौरी पनि है, चौरी। ओहो चौरी चौरी नि जाड लागेको हाम्रो डर सरलाई। केही दुई शब्द बोलिदिनुहोस् न यहाँको यो मिनी सैलुङमा आएर कस्तो लागिरहेको तपाईँलाई?
मिनी सैलुङमा आएर अब हिमाल हेर्ने भनेको केही पनि हेर्न पाइएन, कुहिरो र पानीभन्दा अरू।
पानी खुल्छ खुल्छ, त्यताबाट खुल्दैछ हो।
वेट गर्दैछौँ खुल्ला आकाश होइन, बी पोजिटिभ।
Come on come on come on come on come on come on come on. ए आइज, अहिले आयो भने चाहिँ पुरा अनि यस्तो गरेर दौडिने हो र क्या केटीले गर्छ सर त्यस्तो त। ओइ फोटो खिच्ने भाइ यही सिन उताबाट इस्काइ खुलिरह, इस्काइ खुलिरह। 3200 मिटर माथि हाइटमा आएको छ अहिले हामी चाहिँ। यो चौरी पनि देख्न सकिन्छ। यो चाहिँ यसलाई फिल्म सिटी भनिन्छ। अब जस यहाँ फिल्म सुटिङ भएको थियो होला सायद, त्यसको इतिहास मैले पढेको छैन, तर हामी घुम्न आएको चरीकोटबाट यहाँ एकदम रमाइलो छ र पानी परिरहेको छ। पानी पर्दाको अनुभव पनि कहिलेकाहीँ लिनुपर्छ भन्ने हो हाम्रो मनसाय चाहिँ। के छ भने तपाईँ पोखराको मान्छे, पोखरा काँसीको मान्छे, दोलखाको यस्तो यो झरी परिरहँदाखेरि यो ठाउँमा आइरहँदा कस्तो अनुभव लागिरहेको तपाईँलाई? अनुभव
पोखरा यसैमा पनि गर्मी, त्यसमाथि पनि अब यहाँ चरीकोट आफैमा चिसो, त्यो माथि पनि अब डाङडुङ भनेको अझै एल्टिट्युड अझै 3000 लगभग भेट्दो रहेछ। त्यसले गर्दा मलाई चाहिँ एकदमै जाडो भइरहेछ मुख्य भनेको। अरू चौरीहरू हेर्न पाइएछ।
फर्स्ट टाइम तपाईँको चौरी लाइभ?
हो, मेरो फर्स्ट टाइम चौरीमा एक्सपिरियन्स हो, होइन, अरू सब ठिक छ। I'm good.
ल ठिक छ, ल enjoy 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 दस। ल चौरी यता है, चौरी हाम्रो डर सर फोटो खिच्न लागिरहनु भएको चौरीको। हजुर ग्रुप फोटो, ल ल ग्रुप फोटो हान्ने, ग्रुप फोटो हान्ने कुरा भइरहेको छ। पानीमा अलिअलि नभिजे त मजै हुन्न नि। ए जय फिल्म सिटी, ओइ कता यता फिल्म सिटी है गाइस, फिल्म सिटी। ल चौरीसँग फोटो खिच्ने इच्छुक हुनुहुन्छ भने सबजना अगाडि आउनु होला। ल ल ल, यति धेरै चौरी पनि देखिएको छ यहाँनिर। ओहो हो, कस्तो त्यो त कस्तो याक जस्तै। ल यता चाहिँ अब खानालाई लिएको आलु हामीले दिँदै फकाउँदै हामीले चौरीसँग चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ।
सो अहिले चाहिँ पानी एकदम उग्रिसकेको छ, रमाइलो छ। यता हाम्रो उता डर सरहरू खिचिरहनु भएको छ। चौरीको पनि फोटो खिचौँ भन्ने मनोज आएले फोटो खिचिदिइहाल्यो नि त, खिची खिची पारेर। तपाईँको आलु बिग्रियो न, आलु लेलो आलु लेलो भन्नु नि सर। हाकिम सर पुरा आलु दिनलाई उहाँसम्म जानुभयो, उहाँ गएर पनि ओइ आलु उहाँ गएर पनि दिनुभयो है। अब टक्कसँगले रेनकोट सेनकोट फुकालेर पनि फोटोसोटो हान्नुपर्छ, पानी अलि रह्यो। के ठुला पेट ठुलो
मैले त घटाउँदाखेरि पनि चिन्दारीको निस्किन्छ।
के गर्नु, हाम्रो देखेर रिस गर्नु भएन होइन, हाम्रो ठिक छ नि पेट त। कस्तो दामी भ्यू देख्दैछ है
कसै जान्छ उतो डिल भन्दा उतापट्टि सन्चै
पुरै, कस्तो होइन त्यो खोलाहरू, कस्तो झरनाहरू क्या।
हिउँसको खिच्ने।
ल फाइनल्ली घाम लाग्यो, फाइनल्ली घाम लाग्यो। बल्ल बल्ल यसो रमाइलो गर्नुपर्छ। अब फोटो खिच्नुपर्छ है। घाम लाग्यो सर, घाम लाग्यो, घाम लाग्यो।
घाम लाग्यो, घाम लाग्यो, ल ल ठिक।
अब रमाइलो हुन्छ। यस्तो मजाले घाम लाग्यो नि आमा, 1.5 घन्टाको
4 बजेको घाम लाग्यो, 4 बजेको।
1.5 घन्टा हामी लगभग यहाँ आएको 1.5 घन्टा भयो। पानी पनि खाइयो, घाम पनि, अब घाम पनि खाइन्छ, फोटोसोटो खिचिन्छ। यस्तो बबाल छ। चौरीहरू यता देख्न सक्नुहुन्छ तपाईँहरूले, चौरी पनि देख्न सक्नुहुन्छ है त। यस्तो दामी छ। ए मा त चाहिँ आश गर्दै पैसा जा उता।
सुकाउने होइन सर, होइन छातामा राख्नु।
हो उता जा, ज्ञानी छ नि त, राम्रो देखिन्छ त।
पानी परेर आकाश खुल्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा हाम्रो आँखाले देख्दा देखिरहेको, तपाईँले देख्न सक्नुहुन्छ भने छैन। मोबाइल
रात पछिको उज्यालो कस्तो हुन्छ भन्ने कुरा होइन, रात परेपछि मात्रै थाहा हुन्छ।
तर गाना छ नि, पानी परेपछिको आकाश खुले झैँ भन्ने एउटा गाना छ त, कसले गाएको
पानी परे झैँ आकाश खुले झैँ
मुसुक्क हाँसिदेऊ फुल फुले झैँ
हो? मुसुक हो, पानी परेपछिको
झैँ फुलमा
पर्दाखेरिको आकाश
फुले झैँ। ओ अलि सुर्ती देऊ न। वा चौर्यो चौरी क्या मजाले नाचेको यार।
फुले झैँ।
चौरी समेत खुसी भयो पक्का।
आमामा सर यस्तै छ त। आलुको पनि व्यवस्था छ है हामीले, आलु पिरो पिरो आलु।
मेरो बाँकी छ नि, सबै
आउनु आउनु ल,
ए गुरु खोइ तपाईँ बस्नु।
ज्येष्ठ नागरिक पनि त चाहिएन।
ल आउनु आउनु गुरु, नत्र मैले यो रेनकोट उठाउन लागेँ।
फोटो खिच्न व्यस्त हुनुहुन्छ सरहरू, सरहरूले खाइसक्नुभयो।
खतरनाक
यस्तो यो डाँडामा आएर खानुको मात्रै छुटेछ। अनि यो अब हामी सैलुङ पनि चाँडै जाँदैछौँ उरेको बेलामा। यो चाहिँ अब सैलुङ जस्तो अलि छैन तै पनि रमाइलो छ।
मेरो क्यामेरा
ल अब चाहिँ हामी यो पुरै अब हुस्सु सुसु पनि लाग्यो होइन, हुस्सु लागिसकेको छ। अनि हामी यहाँ फोटोसोटो खिच्यौँ, आलुसालु खायौँ। अब हामी चाहिँ अब जाने तर्खरमा छौँ, हामी अब जान्छौँ है त।
अब हामी चाहिँ भाले सालेमा लाग्दैनौँ, अब डाइरेक्ट चरीकोट पुगिन्छ।
सो अनिहरू पुगिन्छ, त्यही हो।
नलिस
अब मुला आएछ हजुर हो कि बेलुकाको हो?
मेरो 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 मेरो
बेलुका त अब व्यापक हुन्छ नि।
हजुर
कस्तो भन्दाखेरि अब
Take birthday and party
त्यही त, अब त बर्थडे बोय तपाईँ हो होइन, पार्टी दिने तपाईँ हो, खाइदिने हामी होइन।
अनि अनिहरू
अनि त्यो हिसाबले अब तपाईँ अब त्यहाँ गएर तयारी केही एकदम विस्तृत खाले तयारी गर्नु छ भने हामी चरीकोट जाउँ।
म हेरौँला।
होइन त्यस्तो होइन, बरु हाम्रोमा उता छुट्ने भनेको बाजे हो, बाजेलाई दुई चोक्टा लैजाउँला भाले कि मासु होइन के भएर यतै बनाऊ।
भरे त्यत्तिकै टुरिस्ट चाहिँ 2 किलो ब्रोइलर ल्याएर यसो ल्याटपट पारेर चाहिँ बिताउनु छ भने यतै खाएर जाउँ फेरि। डाक्टर साहबले भने
स्पेसल चाहिँ कस्तो बनाउने भन्नु नि त, कस्तो चाहिएको स्पेसल चाहिँ कस्तो हो भन्नु न।
मैले के भने होइन, पुरी पकाउने क्या, पुरी पकाउने क्या।
भाइको आज चाहिँ अब विशेष अब जन्मदिनको उपलक्ष्यमा चाहिँ कुन होटलमा गएर मनाउने भनेर हामी तयारी गरिरहेको छौँ एक खालको होइन।
होटलमा चाहिँ इन्गेजमेन्ट गर्ने
होटलमा पार्टी गरिँदैन,
पारित भइसकेको चाहिँ छैन अब एकछिनमा।
दुईटा गिराज लिन्छ
लिन्छ।
मुख्य आयोजक अब हाम्रो टेक भाइ नै हो क्या।
होइन अब के खाने के गर्ने प्लानिङ सबै गर्नु।
दिने 7 स्टार होटल
अब मैले दिने भन्दा पनि त्यसमा बरु आर्थिक लागत दिउँला, के खाने कसरी के गर्ने भन्ने कुरा चाहिँ अब प्लानिङ गर्नु नि तपाईँहरू, मलाई त्यस्तो थाहा हुन्न त्यो विषयमा।
हुन्छ हुन्छ।
गिरिराज ठिक हुन्छ गिरिराज।
पैसा निकाल्नु लाग्नु भयो हेर्नु, आर्थिक यताबाट अब यहाँ डोनेसन यो निकाल।
नभन्दै तपाईँले पनि पर्स निकाल्नु भएको रहेछ, मैले पनि पर्स निकालेँ।
ल ल हुन्छ, अब केही हुन्छ है, मैले आज पेमेन्ट गर्न पर्दैन, बर्थडे बोयले पेमेन्ट नै गर्दैन नि, ऊ त बस्छ होइन, हेर्छ ल है सरहरू यस्तो यस्तो गिफ्ट लिन्छ।
ठ्याक्कै ताबिज हुन खोजेको।
त्यो यसो रमाइलो हो।
अब ठिक भाइलाई आज म करोडौँ करोडको कारोबार गर्ने 32 हुन्छ नि, के अरे त्यो 52 पत्ती उपहार दिन्छु।
52 पत्ती आम्मामा, एक एक बुक, एक एक बुक हो, 3 बुक भयो भने म्याच खेल्न पुगिहाल्छ।
एक एक बुक होइन।
3 बुक।
दिनेश सरलाई लगाउनुपर्छ।
एकचोटि के अरे त्यो अन्डा करी बनाउने भनेर बनाउनु भयो कि नै?
कुशवा सरले पुरी बनाउनु भन्नुभयो पुरी भन्दा
तर हिजोको तपाईँको त्यो के भाँडो त मिठो थियो त, के अरे त्यसको
अन्डा करी खुवाउनु नै भएको छैन नि, हामीले त खायौँ,
आलुदम,
आलुदम, आलुदम मिठो थियो नि, मिठो थियो, हामीले
आलु त खायौँ नि त।
खाएको नि।
परिकारको नाम चाहिँ मैले राखिदिएको फेरि, आलु दम चाहिँ होइन है त्यो फेरि।
खाना खानु हेर्दाखेरि होइन।
आलु दम
आलु दमै हो त्यसमा।
त्यसलाई के अरे ऊ भन्छ क्या, आलुको खोले। यो फिल्म सिटीमा आउँदा चाहिँ गुराँस फुल्ने सिजन चैत वैशाखमा आयो भने बेस्ट यहाँको भ्यू देखिन्छ होइन। आजभोलि बर्खाको बेलामा त छँदैछ, त्यसको साटोमा अब चैत वैशाखमा गुराँस पुरै फुलेको हुन्छ। त्यता गुराँसै गुराँस देख्न सकिन्छ यो खोलातिर। डाली डालीमा। सो अब हामी चाहिँ फिर्किन लागेको है गाइजहरू। हाम्रो टोलीहरू एकदम हाम्रो भनेको जम्बो टोली हो क्या, हाम्रो बिहे किन भनेको पुरा रक टाइपको छ होइन। सो इन्जोय गर्नुपर्छ फ्री टाइममा। के अरे पैसाकाले काम पनि गर्नुपर्छ र घुम्न पनि पर्छ।
पर्छ।
प्रकृतिको एउटा
आज बिदाको छुट्टीको दिन, शनिबारको दिन।
हामी आएको छौँ, प्रकृतिसँग रमाउनु पर्छ हाकिम सर, एकदम हाम्रो लभली हाकिम सर हुनुहुन्छ। सो इन्जोय गर्नुपर्छ है त। अब हामी फिर्किन लागेको। सो हेर्दै गर्नु होला, यस्तो यस्तो भिडियोहरू आउँदैछ, आउँदै गर्छ, ड्रग हुँदै गर्छ। सो मेरो टेकबेट भ्लग्सलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। बाटो अप्ठ्यारो छ, बिस्तारै जानुपर्छ है त। अब किच्चु किच्चु।